तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। तपाई चुरो बहसको यो नियमित अङ्क युट्युबमा चुरो कुरो टिभी, फेसबुकमा चुरो कुरो टिभी र गुगलमा rumble.com search गरेर पनि चुरो कुरोमा यो कार्यक्रम हेर्न सक्नुहुन्छ। आजको चुरो कुरोको चुरो बहसमा हामी देशको समसामयिक अवस्थामा केन्द्रित भएर संवाद गर्दैछौँ। नेपालको राजनीतिमा जे किसिमका बाछिटाहरू देखिएका छन्, यसले के सङ्केत गरिरहेको छ, गठबन्धन भत्काउने र गठबन्धन नयाँ निर्माण गर्ने प्रयास भइरहँदा पार्टी टुटफुटसम्मका अवस्था देखिएका छन्। मन्त्रीपरिषदले निर्णय गर्यो नेपालको 100 रुपियाँको नोटमा चुच्चे नक्सा सहितको नेपालको नक्सा राख्ने र यसलाई भारतले तुरन्तै प्रतिकार गर्यो। भारतीय विदेश मन्त्री एस जयशङ्करको प्रतिकारले फेरि एक प्रकारको सन्देह पैदा भएको छ। जाँदैछौँ कता, हुँदैछ के? आजको चुरो कुरोको चुरो बहसमा हामी नेपाली काङ्ग्रेसका एकजना वैचारिक नेता लोकेश ढकालसँग संवाद गर्दैछौँ र यसको विषयमा गहिरो मन्थन गर्ने हाम्रो प्रयास रहनेछ। म सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका नेता लोकेश ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, निम्तो गर्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अलि लामै समयपछि यहाँसँग कुराकानी गर्दैछु।
तपाईँ व्यस्त हुनुहुन्छ नि त।
तपाईँ पनि व्यस्तै हुनुहुन्छ। हिन्दू राष्ट्र फर्काउँछौँ भनेर लाग्नु भएको छ, पार्टीभित्र अलि फरक कोण बोकेर। कहाँ पुग्यो तपाईँहरूको अभियान?
त्यो निरन्तर
कि त्यो तपाईँहरूले यो अभियान चालेपछि महासमिति बैठक भयो, महासमिति बैठकपछि केन्द्रीय समिति बैठकमा छलफल गर्ने भनियो, त्यसपछि केन्द्रीय समिति बैठकको कुनै गुन्जायस छैन। त्यो तपाईँहरूकै इस्युले अड्काइदियो हो कि के हो खासमा? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, विगतमा पनि झन्डै झन्डै एक वर्ष केन्द्रीय समितिको बैठक बस्दैन थियो होइन।
हजुर,
महासमिति पार्टीको सर्वोच्च महाधिवेशन पछिको दोस्रो सर्वोच्च निकाय हो। सभापतिसहित नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको निर्वाचन गर्ने काम बाहेक सबै निर्णय महाधिवेशनले गर्ने निर्णय महासमितिले गर्छ। महाधिवेशनको बेलामा सम्पूर्ण पार्टी नेतृत्व कार्यकर्ताको ध्यान निर्वाचनतर्फ हुन्छ र पार्टीमा बहस छलफल हुँदैन। त्यस कारणले महासमिति बैठकलाई एउटा नीति महाधिवेशनको रूपमा पनि त्यहाँ नीतिहरूको बारेमा छलफल हुन्छ। हालाकि विगतको तुलनामा यसपटकको महासमिति बैठक अलि भिन्न तरिकाले चारवटा ग्रुप विभाजन गरेर अलि व्यवस्थित गर्ने प्रयास भएको थियो होइन विगतको तुलनामा। तथापि अब महासमितिको बैठकले गरेको निर्णय यो हो भनेर पार्टीले त्यो महासमितिले घद्रक्क यो निर्णय गर्यो भनेर नभनी सबै महासमितिमा प्रस्तुत भएका राजनीतिक प्रस्ताव, आर्थिक प्रस्ताव, विभिन्न नीतिगत प्रस्तावहरूलाई छलफल गरियो। अब कार्यकर्ताहरूबाट महासमितिका सदस्यहरूले छलफलमा उठाएका कुराहरूलाई सबैलाई सम्बोधन गरेर केन्द्रीय कार्य समितिले अन्तिम रूप दिनेछ भनिसकेपछि त महासमितिभन्दा पनि ठुलो के रहेछ?
केन्द्रीय समिति
केन्द्रीय समिति रहेछ। महाधिवेशनभन्दा महासमिति ठुलो, महासमितिभन्दा केन्द्रीय समिति ठुलो, मतलब यो उल्टो गतिमा हामी हिँड्ने काम भइरहेछ। र त्यो पनि महासमितिको बैठक भएको यतिका समय भइसक्दाखेरि पनि फागुनको 7, 8, 9 होइन, फागुनको 7, 8, 9, 10 होइन महासमितिको बैठक भयो।
फागुनको पहिलो हप्ता भएको
तर आजसम्म महासमिति अब चैत वैशाख 2 महिना त पुरा विषय, अब चाहिँ जेठको 7 गते 3 महिना पुग्छ।
पुरा हुन लागिसक्यो।
यस बिचमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बसेको छैन है। पार्टीका चाहिँ तपाईँको चाहिँ नि पदाधिकारीको बैठक बस्दै परेका कुराहरूलाई पदाधिकारी पूर्व पदाधिकारीलाई बोलाएर गर्ने पद्धति छ, जो जुन वैधानिक होइन, नेतालाई सजिलो। अब तर हाम्रो मुद्दा त जसरी तपाईँले दसैँ खाना त तपाईँ सधैँ खानुहुन्छ, सधैँ लगाउनुहुन्छ, दसैँ आएपछि नयाँ लुगा लिने, नाङ्गे त हिँडे हुन्न नि मान्छे, खाना पनि सधैँ खाएको हुन्छ नि, तर दसैँको बेला अलिक व्यवस्था गर्छ गरे जस्तै छ नि। महासमितिको बैठक आछ, त्यो निर्णय गर्ने बेला भावनाले ए काङ्ग्रेसलाई सुधार है, सचेत रह है भनेर महासमितिको बैठकमा ज्वलन्त रूपमा त्यो हिन्दू राष्ट्रको मुद्दा उठायौँ।
होइन, तपाईँले ल ठिक छ, तपाईँले दसैँसँग तुलना गर्नुभयो, म अर्कोसँग तुलना गरिदिउँ। एउटा अर्को उखान पनि छ नि, अब त्यो भन्न मिल्ने हो कि होइन, होइन, जब पर्यो राति के ताती भने जस्तो, होइन, जब पर्यो राति के ताती भने जस्तो हो।
है, मिल्न कुर्न मिल्न जति मात्रै भन न।
तपाईँहरू चाहिँ जब जब चाहिँ यस्ता विषय आउँछन् तब तब तातिनुहुन्छ, गर्नुहुन्छ, गरिहाल्नुहुन्छ क्यारे जस्तो देखियो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीलाई नै संयोजक बनाएर अगाडि जानुभयो। ए यसपालि त यहाँहरूले केही गरिहाल्नुहुन्छ कि जस्तो देखियो, तामझामका साथ उद्घोष पनि गर्नुभयो। त्यहाँ सिग्नेचर गर्ने बाहेक महासमितिको बैठकमै इन्डोर्स भएन।
अहिले महासमितिको बैठकमा इन्डोर्स नगराउने त हाम्रो काम होइन नि। काङ्ग्रेसको संस्थापन पक्ष नेतृत्वले त्यसलाई चाहिँ इन्डोर्स गराउनलाई चाहिँ सहमत भएन, ऊ सहयोगी भएन, त्यस कारणले भएन। हालाकि विगतको महासमितिको बैठकको तुलनामा यसपटक हाम्रो यो अभियानको संयोजकलाई यो बहुमतको सदस्य, बहुमत महासमिति सदस्यले राखेको प्रस्तावलाई हिन्दू राज्यको पक्षमा राखेको प्रस्ताव, धार्मिक स्वतन्त्रतासहितको हिन्दू राष्ट्र नेपाल स्थापना हाम्रो अभियानको ध्येय हो, धार्मिक स्वतन्त्रतासहित हो। यो प्रस्तावलाई महासमितिको बैठकमा विधिवत रूपमा त्यहाँ महासमिति बैठकलाई सम्बोधन गर्दै पार्टी सभापति समक्ष हाम्रो यो प्रस्ताव राख्ने अवसर पार्टीले दियो। विगतमा यति पनि दिँदैन थियो।
तर तपाईँहरूको यही प्रस्तावले गठबन्धन भत्केर आज काङ्ग्रेस चाहिँ सत्ता बाहिर पुग्यो। कारण त लोकेश ढकाल, शङ्कर भण्डारीहरू हुनुभयो नि त। यो विषय मैले सोध्नै पाएको थिएन क्या तपाईँहरूले।
यो त नेपाली राजनीति हाम्रै कारणले सरकार ढल्यो भनेर भने चाहिँ त्यो प्रचण्डले आफूले गरेको निर्णयलाई, किनभने गठबन्धन तोड्नु छ, गठबन्धन उसले तोडेको त्यसको औचित्य पुष्टि गर्नु छ। हिडनमा धेरै एजेन्डा छन्, विदेशीहरूले चलखेल गरेको छ, हामी त विदेशीबाट गाइडेड छौँ, विदेशीहरूले डिजाइनमा हामी चलाएका छौँ भन्न त भएन। त्यस कारणले उसले चार पाँचवटा, विशेष गरेर चारवटा आरोप लगाए गठबन्धन तोडीमा।
आरोप त्योमध्ये यो एउटा
एउटा कोशी प्रदेशको मुख्यमन्त्री नपाउनु माओवादीले, दोस्रो राष्ट्रिय सभा चुनावमा कोशी एउटा माओवादीको उम्मेदवार हार्नु गठबन्धन दलबाट, अनि दोस्रो मेरो उपसभापतिले महासमिति बैठकमा राखेको राजनीतिक प्रस्तावमा माओवादीको 10 वर्षको जनयुद्धको मुद्दालाई अनादर गर्यो भन्ने विषय।
एउटा तपाईँहरूको हिन्दू राष्ट्र औचित्य त
त्यस पछाडि उनले महासमिति बैठकमा पार्लियामेन्टभित्रै तम्बु काङ्ग्रेसले तम्बु गाडेर बहुमतको हस्ताक्षर गर्यो। यी कुराहरूलाई उनले त्यो ग्याल्भनाइज गर्ने, पोलिटिकल कलर दिने प्रयत्न प्रचण्डले गरे तापनि यथार्थमा यी कारणले गठबन्धन काङ तोडेर यो नयाँ उनले जुन काँध फेर्ने काम गरे माओवादीलाई, त्यो कारणले होइन, होइन?
के हो त कारण?
ती कारणहरू त अरू यो गठबन्धन तोड्नको लागि त्योभन्दा अगाडि धेरै लामो समयदेखि प्रयास भइरहेको थियो। नेपालका राजनीतिक दलहरूको, विशेष गरेर कम्युनिस्टहरू, माओवादी र एमालेका दलहरूको पटक पटक चीनमा चाहिँ विभिन्न बहानामा चाहिँ डेलिगेसन गइरहेकै थिए, होइन? अहिले भर्खर पनि देवगुरुङको डेलिगेसन गएर भर्खर फर्किया होला,
विष्णु पौडेल
विष्णु पौडेल गइरहन्छन्, दक्षिण जान्छ, उत्तर जान्छ। यहाँ नेपाली राजनीतिको निर्णय हामी यहाँभन्दा बाहिर खोज्छौँ।
भनेपछि राजेन्द्र लिङ्गदेनले एउटा कुरा बोल्नुभयो हिजो, आज लोकेश ढकालले त्यही कुरा बोलिराख्नु भएको छ भने राजेन्द्र लिङ्गदेनले बोलेको कुरा सत्य पो रहेछ त। प्रचण्डले विदेशीकै इसारामा, विदेशीकै दबाबमा पटक पटक गठबन्धन परिवर्तन गर्छन्। त्यति मात्रै होइन कि यहाँ प्रचण्डले चाहिँ मन्त्री बनाउने अथवा जे काम गर्ने काम गर्छन् अथवा जे जोसँग टाँसिन पुग्छन्, यो सबै विदेशी दबाबमा गरिरहेछन् प्रचण्डले भनेर हिजो मात्रै बोलेका थिए।
उसले त्यो नयाँ कुरो भने पनि नयाँ कुरो पनि भएन, हामीले विगतमा पनि भन्दै आएको। यसरी नै तपाईँसँगको संवादमा, अन्य मिडियाहरूमा, लेखनमा सबै ठाउँ हामीले पनि बोल्दै आएको कुरो नयाँ कुरो होइन। नेपाली राजनीतिमा विगतदेखि नै विदेशीको प्रत्यक्ष प्रभाव, दबाब, हस्तक्षेप हामीले बेहोर्दै आएका हौँ। अझ पछिल्लो 12 बुँदे सम्झौता, दिल्लीमा गएर 12 बुँदे सम्झौता गरिसकेपछि नेपाली जनताले आफ्नो निर्णय गर्ने अधिकार एक किसिमको कता कता हामीले गुमाएको जस्तो अवस्था छ। राजनीतिक दलहरू आफ्नो स्वार्थमा मन्त्री पद, प्रधानमन्त्री पद पाउनका लागि विदेशीको मुख ताक्ने प्रवृत्ति छँदैछ। सत्ता गठबन्धन तोडिने मात्रै, गठबन्धन बन्ने, गठबन्धन तोडिने हरेक क्रममा चाहिँ विदेशीहरूको हस्तक्षेप चरम रूपमा खुल्लम खुल्ला रूपमा छ।
भने 62-63 पछि अथवा 12 बुँदे भइसकेपछि जति गठबन्धन बनिरहेछन् सबै विदेशीको।
यो संविधान होइन, गठबन्धन मात्रै होइन, संविधान निर्माणमै संसारको सबभन्दा महँगो संविधान, नेपाली जनताले निर्णय, यो संविधान निर्माणमा नेपाली जनताले निर्णय गर्ने कुनै अधिकार नै पाएनन्। भोट हाल्ने अधिकार पाए, हामीले जनताले भोट हालेर संविधान सभा त गठन गऱ्यौँ, तर हामीले गठन गरेको त्यो संविधान सभाले नेपाली जनताको भावनालाई प्रतिबिम्ब हुने गरी संविधान, आफ्नो मौलिक संविधान, आफ्नो माटोको सुगन्धसहितको संविधान, जनताको भावनाको संविधान निर्माण गर्ने भन्दा शान्ति प्रक्रिया संविधान निर्माणको क्रममा सहयोग गर्ने, स्पोन्सर गर्ने देशी विदेशी शक्तिको बढी कुरा सुनेर संविधान जारी भयो। यो संविधानले प्रजातन्त्रको स्थायित्व पनि गर्दैन, राजनीतिक स्थायित्व पनि हुँदैन, राष्ट्रियता पनि बलियो हुँदैन, एउटै दलको कहिले पनि सरकार गठन पनि हुँदैन। यो भनेपछि यो संविधान नै विदेशीले ड्राफ्ट गरेर दिया संविधानलाई ताली ठोक्या मात्रै हो। त्यस कारण यो संविधान रहेसम्म राजनीतिक स्थिरता हुँदै हुँदैन। त्यस कारण यो संविधानमा आमूल परिवर्तन गर्न यी परिवर्तनकारी शक्ति तयार नहुने हो भने उमेशजी, यो संविधान आफैमा चाहिँ यो संविधान चाहिँ कुनै पनि बेला धाराशायी हुन्छ। अहिले जनता उठेका छैनन्, जनता घरिघरि उठ्दैनन्, जनतामा चरम नैराश्यता छ। त्यो जनताको चरम नैराश्यतालाई चाहिँ बोकेर लिडरसिप लिन, आम जनताको एक्सेप्टेन्स भएको, आम जनताको स्वामित्व लिने, जनताको विश्वास भएको लिडरसिप भएन। 46 सालको गणेशमान जस्तो 100वटा बैगुन भयो भने 62 63 गिरिजाप्रसाद कोइराला जस्तो एउटा टावरिङ पर्सनालिटी, गिरिजाप्रसाद एउटा लिडर त थिए नि, त्यो लिडर सबैलाई समेटेर आन्दोलन गर्ने क्षमता भएको राजेन्द्र लिङ्गदेनबाट भएन, त्यो चाहिँ दुर्गा प्रसाईबाट भएन, केही मान्छे त गए। निरन्तर रूपमा आन्दोलन लिएर गएर निर्णायक तहसम्म आन्दोलनमा पुर्याउन सक्ने सामर्थ्य भएको नेतृत्व नभएको हुनाले अहिलेलाई यो गठबन्धन तोड्ने र फेरि गठबन्धन जोड्ने, सत्ता केवल सत्ता, सत्ताका लागि मात्रै लडाइँ गरिरहने, देशको राष्ट्रियता, जनताको स्वार्थ, त्यसमा कुनै परवाह छैन होइन। त्यो चाहिँ क्रम निरन्तर रूपमा चलिरहेको छ।
कहिलेसम्म चल्छ यो? अविच्छिन्न हो यो चाहिँ
होइन, कुनै पनि कुराको घडा भरिनको लागि समय लाग्छ। घडा एक दिन भरिन्छ, जनता विद्रोह चरम रूपमा चाहिँ भएपछि एक दिन जनता सडकमा उठ्छ।
तपाईँहरू हरेस खाइसक्यो हो अब।
राजनीति किन हरेस खाने, बरु चरेस खाने, हरेस नखाने। म त हरेस पनि नखाने, चरेस पनि नखाने।
अनि हिन्दू राष्ट्र अब जस्तो तपाईँहरूले महासमिति बैठकमा हिन्दू राष्ट्रको चर्चा गरिरहँदा ल बहुसङ्ख्यक महासमिति सदस्यहरू हिन्दू राष्ट्रका पक्षमा थिए होलान्, भूतपूर्व महामन्त्री शशाङ्क कोइरालाले पनि हस्ताक्षर गरेको कुरा सुनियो, माथिल्लै लेभलका नेताहरूले पनि गरे होलान्, त्यो इन्डोर्स भएन, ठिकै छ। त्यही विषयमा छलफल गर्नुपर्छ भनेर हो केन्द्रीय समिति बैठक टारेको, किनभने कहिले पो समयमा बसेको छ र भन्नुभयो। तर अहिले गगन थापा र विश्वप्रकाश शर्माले जुन एउटा महामन्त्रीको नेतृत्व ल्याइसकेपछि एउटा क्यालेन्डर बनाए पार्टीमा, क्यालेन्डर अनुसार पार्टी चलाउने उनीहरूले उद्घोष पनि गरे, बैठक लाइभ पनि भए, नियमित पनि भइरहेको थिए, तर किन अवरुद्ध हुन पुग्यो यो तपाईँहरूले महासमितिमा छलफल गरिसकेपछि?
होइन, यो मुद्दाको कारणले काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक विलम्ब भएको, नबसेको हो भन्ने कुरा मलाई विश्वास छैन। काङ्ग्रेसका नेताहरू यस्ता मुद्दाहरूमा कुनै गम्भीर छैन, सिरियस छैनन् होइन। जहाँसम्म तपाईँले महामन्त्रीको कुराहरू गर्नुभयो, यो नेपाली कङ्ग्रेस पार्टीमा महामन्त्री पार्टीमा पदाधिकारी निर्वाचित गर्ने जुन दिन पद्धति बस्यो त्यहाँदेखि काङ्ग्रेसलाई झन् दुरावस्था सुरु भयो। हामी
भनेपछि मनोनीतै ठिक थियो
पार्टी सभापति नेपाली कङ्ग्रेस जस्तो पार्टीमा विगतमा एउटै मात्र सभापति निर्वाचित हुन्थ्यो, सभापतिले सिङ्गो कार्य समिति निर्वाचित गर्थ्यो।
अनि निरङ्कुश हुन्थ्यो नि त सभापति।
5 वर्षसम्म निरङ्कुश, एउटा त लिडरसिपमा विवेक थियो, उहाँहरूको इमेज थियो, छवि थियो, प्रजातान्त्रिक छवि थियो। लामो समयसम्म नियत सफा भयो भने विधि पद्धति जे भए पनि नतिजा राम्रो आउँछ। जतिसुकै तपाईँले विधि र पद्धति गर्नुहोस्, प्रजातान्त्रिक गर्नुहोस्, प्रजातन्त्रमा के के लोकतन्त्रका फुर्का थप्नुहोस्, अनेक नाना भाँति गर्नुहोस्, तर नियत सफा नभएका लिडरसिप भएपछि त्यहाँ नतिजा आउँदैन, हुने दुर्भाग्य नै हो। जस्तोसुकै संविधान बनाउनुहोस्, देशमा चण्डाल नेता रहेसम्म देश बिग्रने नै हो। पार्टीमा पनि चण्डाल निकम्मा नेतृत्व रहेसम्म हुने त्यही नै हो। भने पार्टीले नै देश चलाउँछ, पार्टीका लिडरसिपबाटै जाने यो लिडरसिपमा। यो काङ्ग्रेसको मात्रै समस्या होइन, नेपालका सबै राजनीतिक दलको समस्या हो। भने नेपाली कङ्ग्रेस पार्टीले जुन दिनदेखि पदाधिकारी निर्वाचित गर्ने क्रम बसाल्यो, त्योभन्दा पछाडि केन्द्रीय कार्य समिति नवौँ महाधिवेशनदेखि 5जना विकास क्षेत्रको आधारमा 5वटा केन्द्रीय सदस्य निर्वाचन गर्ने, दशौँदेखि 14 अञ्चलबाट एक एकजना केन्द्रीय कार्य समिति निर्वाचन गर्ने पद्धति छ। त्यहीँबाट पार्टीभित्र गुटहरू धेरै जन्मिन थाले, द्वन्द्व धेरै बढ्न थाल्यो। सभापतिले ती सबैलाई मिलाएर पार्टी, तपाईँको सभापति निर्वाचित हुन्छ एउटा पक्षको, कोषाध्यक्ष अर्को पक्षको, अर्को गुटको निर्वाचित हुने, महामन्त्री अर्को गुटको महामन्त्री, पार्टी सभापतिले भनेको महामन्त्रीले नटेर्ने होइन, महामन्त्रीको कुरो पार्टी सभापति नसुन्ने, अनि त्यो कारणले पार्टीभित्र चरम गुट द्वन्द्व गिरोह भइसक्यो। अनि केन्द्रीय कार्य समितिको बैठक फेस गर्न नसकेर पार्टी सभापतिले बैठकै नढाक्ने, त्यो प्रवृत्ति रहेसम्म अनि पार्टी अगाडि बढ्छ, पार्टीले गतिशीलता लिन्छ। काङ्ग्रेसको मूल समस्या त्यही हो। जुन दिनदेखि पदाधिकारी निर्वाचित गर्ने पद्धति सुरु भयो त्यहाँबाट काङ्ग्रेसको सङ्गठन धाराशायी हुन सुरु भयो।
अब अहिले जे भइराखेको छ, ल ठिक छ, केन्द्रीय कमिटीको बैठक त होला, अब यहाँहरूले हिन्दू राज्यको जुन महाअभियान थाल्नु भएको छ यो सफल हुने कतिको सम्भावना देख्नुहुन्छ? जस्तो यहाँ मैले अघि पनि भने, अब व्यक्तिगत रूपमा कसैप्रति आग्रह, पूर्वाग्रह, ईर्ष्या, राग केही पनि होइन। यहाँहरूकै महामन्त्रीहरूमाथि पटक पटक आरोप लाग्छ कि यिनीहरू नै वैदिक सनातन धर्मका पक्षमा छैनन्। कुनै सन्दर्भमा काहीँ कतै तपाईँले बोल्नु भएको छ कि गगन थापाकै नेतृत्व, गगन थापा हिन्दू राष्ट्रमा फर्किन्छन् भनेर यहाँले बोल्नु भएको छ। यहाँकै महामन्त्री, दुवै महामन्त्रीहरूमाथि निर्मम आरोप लाग्छ। सत्य हो होइन त्यो बारेमा मलाई थाहा छैन, तर आरोप लाग्ने गर्छ। यहाँहरूको बाधक त महामन्त्री द्वय नै हुने देखिन्छ, अनि कसरी सम्भव देखिरहनु भएको छ?
होइन, म महामन्त्री द्वयलाई मात्रै दोष दिन्न, भाइहरू भर्खर महामन्त्री हुनुभएको छ, सिक्दै हुनुभएको छ, गर्दै जानु होला, बुझ्दै जानु होला, हेर्दै जाउँ। तर समग्र काङ्ग्रेस पार्टी कहाँ जाने भन्ने कुरो हो। उहाँहरूप्रति अपेक्षा थियो, मेरो पनि अपेक्षा थियो, युवाहरू हुनुहुन्छ, तर त्यो अपेक्षा अनुसार उहाँहरू खरोसँग उत्रिन सक्नु भएन। महामन्त्री हुनुभएको पनि त 2 वर्ष बितिसकेको छ, प्रभाव पार्टीमा जमाउन सक्नु भएको छैन। केवल लोकप्रिय कुरा गरेर ताली मात्रै खाएर भाषण गर्दैमा सफल भइँदैन होइन। पार्टीमा आमूल परिवर्तन समस्या के हो, पार्टीभित्र चाहिँ पार्टी किन आज यो अवस्थामा पुगेको त्यसतर्फ उहाँहरू गम्भीर भएको मैले देखेको छैन। हिजो शान्ति प्रक्रिया हुँदै 12 बुँदे समुदाय हुँदै यहाँसम्म आयो त पार्टीको के के बाध्यता थियो, काङ्ग्रेसले किन गणतन्त्रमा जान पर्यो, काङ्ग्रेसले किन निर्वाचन धर्मनिरपेक्षताको पक्षधरमा जानु पर्यो, यी सबै मुद्दाहरूमा खुल्ला रूपमा जब डेमोक्रेटिक पार्टी हो, प्रजातन्त्रवादी आफूलाई महालोकतन्त्रवादी हुने पार्टीमा बहस चिन्तन मनन गर्नै नदिने, स्पेस नदिने, अनि हामीले हिन्दू राज्यको मुद्दा उठाइरहँदा हामीप्रति छिछिर दूर दूर गर्ने त्यो प्रजातन्त्रवादी हुन्छ। पार्टीमा बहस गर्न नदिने, बहुमत जबसम्म प्रजातान्त्रिक पार्टीले आम नेपाली जनताको भित्र मनमा रहेको ढुकढुकीमा रहेको अभिव्यक्ति आम बहुमत महासमिति सदस्यहरूले उठाएका मुद्दालाई कुल्चेर अगाडि बढ्ने प्रयत्न गर्छ भने त्यो पार्टीले आफूलाई कहिलेसम्म प्रजातन्त्रवादी पार्टी भनेर भन्ने जनताले पत्याउँछ। अहिले काङ्ग्रेसको निरीहता भयो, काङ्ग्रेस इतिहासमा यति निकम्मा भएको त जनता एकातिर, काङ्ग्रेस पार्टी अर्कोतिर, कसैलाई राष्ट्रपति बन्ने सपना जाग्यो काङ्ग्रेस एकातिर गयो, कसैलाई पटक पटक प्रधानमन्त्री सपना जाग्यो, काङ्ग्रेसले एउटा डिसिजन गर्छ। समस्या के हो, देश पहिला त राजनीतिको ध्येय भनेको राष्ट्र बलियो बनाउने हो। राष्ट्र बलियो बन्नका लागि राष्ट्रियता सुदृढ हुनु पर्यो। राष्ट्रियता सुदृढ हुनका लागि चाहिँ नि आम नेपाली जनताको भावनालाई बुझ्न सक्नु पर्यो, जनता के चाहन्छन् होइन। हामी ती कुराहरूतर्फ कसैतर्फ पनि गहिरोसम्म अध्ययन नगर्ने, केवल पार्टीमा लिडरसिप कब्जा गर्नको लागि अब आउँदो 15औँ महाधिवेशन म को सभापति बन्ने भन्ने विषयमा द्वन्द्व चाहिँ त छ, तर पार्टीको चुरो समस्या के हो त्यो पहिल्याउने विषयमा कोही लिडरहरू पनि गम्भीर देखिँदैनन्। जबसम्म यो संविधानलाई आमूल रूपमा परिवर्तन गर्नका लागि अलिकति झिनो सम्भावना महासमिति बैठक अगाडि पार्टी सभापतिले यो निर्वाचन प्रणालीमाथि पनि अलिकति अब चाहिँ बहस हुनुपर्छ, त्यसै गरी हिन्दू राष्ट्रको विषयमा पनि बहस हुनुपर्छ भनेर झिनो कुरा त गर्नुभयो, तर त्यसलाई मुखरित रूपमा पार्टीमा राख्ने काम भएन।
हिन्दू राष्ट्रको विषयमा
महासमिति बैठकमा पनि समापन समारोहमा पनि थोरै कुराहरू भन्नु कोट्याउनु भयो, तर पार्टीभित्र जबसम्म यसलाई चाहिँ पार्टी दृढतापूर्वक उभिँदैन।
सभापतिभन्दा शक्तिशाली को छ काङ्ग्रेसभित्र कि जब काङ्ग्रेसको सभापतिले यो विषयलाई खुलेर महासमितिमा पनि छलफल गर्न सक्नुहुन्न, केन्द्रीय कमिटीमा गर्न सक्नुहुन्न, पदाधिकारी बैठकमा गर्न सक्नुहुन्न, यो तपाईँहरूले बहुमत सदस्यहरूले उठाइरहेको आवाजलाई सभापतिले इन्डोर्स पनि गर्न नसक्ने, तपाईँले भने जस्तो प्रजातान्त्रिक पार्टीको परिचय बनाउने, मसिया भन्ने, तर हिन्दू राष्ट्रको विषयमा, सङ्घीयता खारेजको विषयमा, निर्वाचन प्रणालीको विषयमा यहाँहरूले आवाज उठाउँदा छिछि र दुरुदुरु गर्ने, यो विषय छलफलै गर्न नदिने, को छ काङ्ग्रेसमा सबैभन्दा बढी शक्तिशाली सभापतिभन्दा पनि?
सबैभन्दा शक्तिशाली सभापति उहाँ मनभित्रै रहेको भय हो। मैले कदाचित यसो गरेँ भने फेरि मेरो प्रधानमन्त्री बन्ने सम्भावना गुम्छ कि भन्ने डर
कसले घुमाइदिन्छ हौ यो कुरा भनिदिनुहोस् त आज।
होइन। तपाईँको एउटै सत्ता गठबन्धनभित्र काङ्ग्रेस एक्लैले प्रधानमन्त्री बन्न सक्ने सामर्थ्य अवस्था त छैन, बहुमत काङ्ग्रेसको छैन। गठबन्धनलाई मिला अघि नै तपाईँले भनिसक्नुभयो, प्रधानमन्त्रीले आफ्नो राजनीतिक स्वार्थका लागि नेपाली गठबन्धन तोड्नुमा काङ्ग्रेसले यो गर्यो, इभेन होइन हिन्दू राज्यको मुद्दा उठायो समेतलाई भनेर भनिरहेको अवस्था। ओली र शेरबहादुर देउवा मिलिदिएर सरकार बनाइदिएका यस्ता मुला सबै कुराहरू झिना मसिना कुराहरू च्याखे थाप्ने सानातिना 2 सिटीले पनि च्याखे थाप्ने, 10 सिटलाई पनि प्रधानमन्त्री च्याखे थाप्ने। हेर्नुहोस् त,
यो त काङ्ग्रेसले मात्रै रहर गरे जस्तो देखियो क्या, एमाले र काङ्ग्रेस मिल्नु पर्यो,
275 को सिटमा 10 सिटको व्यक्तिले प्रधानमन्त्रीको चाहिँ आशा गर्ने, अनि त्यो 21 सिटीले चाहिँ प्रधानमन्त्रीको आशा गर्ने, योभन्दा दुर्भाग्य। अनि 32 सिटीले तपाईँको झन्डै 80 सिटको चाहिँ माओवादी र 90 सिटको काङ्ग्रेसलाई जोतेर, एमाले र काङ्ग्रेसलाई जोतेर त्यो 32 सिटे चाहिँ त्यो चाहिँ माओवादी जस्तो देशको लागि घातक राजनीतिक दल, घातक त्यो चाहिँ प्रचण्ड जस्तो चाहिँ घातक लिडरसिपले यी दुईटालाई नारेर देश चाहिँ रजाइ गरिरहेछ।
घुमाएको छ एमाले र काङ्ग्रेस, माओवादी होइन।
योभन्दा दुर्भाग्य के हुन्छ?
यो किन भएको छ कि यस्तो, के कारणले भयो यो?
हो यी जम्मै भएको छ किनभनेदेखि चाहिँ एउटा प्रचण्ड 12 बुँदेदेखि अहिलेसम्मको नेपाली राजनीतिक केन्द्रबिन्दु उनी छन्। सबैलाई नारेर जोतेर खान उनी सिपालु छन्, अरू जोतिनको लागि तयार छन्, जोतिनको लागि सज्ज छन्। के का लागि सज्ज छन्? अब प्रचण्डले छोडेपछि त मै प्रधानमन्त्री, अब ओलीलाई पनि फेरि प्रधानमन्त्री हुने लोभ, शेरबहादुर देउवा प्रधानमन्त्री त वेटिङ इन प्राइम मिनिस्टर, संसद दलको प्रमुख प्रतिपक्षी दलको नेता, अलवेज प्राइम मिनिस्टरको चाहिँ प्रतीक्षामा रहने भइहाल्नुभयो, 7 पटक जो पुर्याउनु छ होइन।
5 पटक भइसक्नु भएको छ, पुऱ्याइदिनु छ।
ज्योतिषको लागि भयो भने पुर्याइदिनु छ होइन।
काङ्ग्रेसको चिन्ता छैन, काङ्ग्रेसको भविष्यप्रति चिन्ता छैन, देशको भविष्यप्रति कसैलाई चिन्ता छैन। केवल कसैलाई प्रधानमन्त्री बन्नका लागि, कसैलाई राष्ट्रपति बन्नका लागि यहाँ सम्झौता हुन्छ होइन। त्यसैले देश गम्भीर स्थितिमा छ
देश गम्भीर स्थितिमा छ। गठबन्धन काङ्ग्रेस र माओवादीको गठबन्धन भत्केर एमाले माओवादी गठबन्धन बनेको अहिले 2 महिना हाराहारी हुन थाल्यो। 2 महिनाको यो दौरान तपाईँको सभापति चाहिँ हात धोएर मरिहत्ते गरेर फेरि यो गठबन्धन भत्काएर अर्को गठबन्धन बनाउनेतिर लाग्नु भएको छ। काङ्ग्रेसको अहिलेको चाहिँ जिम्मेवारी र दायित्व यही हो। तपाईँको सभापतिले माधव नेपालको राजनीति समेत बर्बाद पारिदिनु भयो।
होइन।
माधव नेपाललाई प्रधानमन्त्रीको ललिपप देखाइदिनु भयो। केपी ओलीले माधव नेपाल प्रधानमन्त्री बनेको हेर्नु नै छैन। माधव नेपाल प्रधानमन्त्री बन्नुभन्दा त बरु पार्टी फुटाइदिन्छु भनेर उपेन्द्र यादवको पार्टी पनि फुटाइदिए। माधव नेपालको पार्टी कुन बेला फुट्ने हो? शेरबहादुरले माधव नेपाललाई प्रधानमन्त्री बनाइदिन्छु भन्दाखेरि आज नेपाली राजनीतिमा देखिएको परिदृश्य हेर्नुहोस् त, यसले त मलाई झलझली 52 सालपछिको याद आउन थाल्यो क्या। सुरा सुन्दरी, सांसद किनबेच, बैङ्क काण्ड के भएको थिएन, पजेरो काण्ड।
त्यही त आयो देखि आया राम गया राम होइन। तपाईँको
अहिले यो दृश्यलाई कसरी यहाँले हेरिरहनु भएको छ भन्नुहोस् त। हेर्नु, पार्टी फुटेको, जसपा फुटेर एउटाले सरकारलाई समर्थन गर्छु भनेको छ, अर्को काङ्ग्रेससँग मिलेर माधव नेपाललाई प्रधानमन्त्री बनाउँदै थिए त्यसकारण फुटायौँ भनिरहेछ। उपेन्द्र यादवले होइन म त यही सरकारमा छु, मसँग छ बहुमत भनिरहेछ। स्थिति हेर्नु त, माधव नेपाल कुन बेला फुट्ने हो? यो किन भयो यस्तो?
यो हुनुको मूल कारण नै हामी सत्तामा नरहिकन टिक्नै नसक्ने। राजनीति भनेको 5 वर्षका लागि बहुमतले शासन गर्ने, अल्पमतले प्रतिपक्षमा बस्ने, 5 वर्षको लागि फेरि जनतामा जाने, संसदमा पनि कुरा उठाउने, जनताका बिचमा जाने, आउँदो चुनावको लागि तयार रहने, प्रक्रिया त्यो हो नि।
त्यो हो प्रक्रिया।
तर एक सिट ल्याएकोलाई पनि मन्त्री चाहिएको छ, 2 सिट पनि मन्त्री घटीमा जानै नचाहने, अनि त्यसमा त 10 सिट ल्याएकोले पनि प्रधानमन्त्री खोज्ने, 21 सिटले पनि प्रधानमन्त्री खोज्ने, संसदमा कोही बहुमत नभएको स्थितिमा यो संसदीय जोड घटाउमा खेलेर राजनीति गर्ने, संसद संविधान भाँडमा जाओस्, देश भाँडमा जाओस्, मलाई प्रधानमन्त्री चाहिन्छ, मलाई यति थान मन्त्री चाहिन्छ, मलाई यति थान राजदूत चाहिन्छ, यति थान जीएम चाहिन्छ, मेरा आफ्ना भाइ भतिजा नाता स्वास्नी छोराछोरी मैले पोस्न पाउनुपर्छ, मैले भ्रष्टाचार गर्न पाउनुपर्छ। त्योभन्दा तपाईँ कुनै चिन्तन देख्नु भएको छ राजनीतिक दलको नेतृत्वमा यो लामो समयसम्म? अनिखेर देश खतरामा नपरेर, देशको राजनीति खतरा नपरेर, प्रजातन्त्र खतरामा नपरेर, संविधान खतरा नपरेर, कसले जसले संविधान बनाएको छ उनकै कारणले संविधान खतरामा पर्दैछ। मैले अघि नै भने सैद्धान्तिक रूपमा यो संविधान नेपाली जनताले बनाएको संविधान नै होइन। यो संविधान कसैले भिडाइदिएको बोकाइदिएको संविधान हामीले ताली ठोक्यायौँ, त्यो 601 को भेडी गोठ हामीले बनायौँ भोट हालेर, त्यो भेडी गोठले तपाईँको ताली ठोक्यो, त्यति हो। त्यो चाहिँ तपाईँको चाहिँ यदि थियो भने नेपाली जनताको लागि सोध्न भनेर त गएका थिए संविधान सभाका सदस्यहरू 240 निर्वाचन क्षेत्रमा, कति भत्ता खाए कति खाए, संसारको सबभन्दा मैले महँगो संविधान भने, सरकारको राजस्वबाट पनि त्यति खर्च भएको छ, विदेशीको दाताहरूको सहयोगबाट पनि त्यति भएको छ। ए शान्ति प्रक्रिया र संविधान निर्माणको नाममा, मानवाधिकार नाममा एनजिओ आइएनजिओ विदेशी शक्तिको यति यहाँ चलखेल भएको छ। पनि त्यसरी बनेको त्यो संविधानमा नै व्यापक रूपमा त्रुटि छ। सम्झौताको डकुमेन्ट, मेरो नेता सुशील कोइराला एक थान संविधानमा उचित अनुचित के छ थाहा छैन। मेरो त्यो नेता अर्को चाहिँ कमरेड ओलीलाई संविधान जारी भएपछि प्रधानमन्त्री भइहाल्छु, प्रधानमन्त्री हुनको लागि उहाँलाई हतारो छ, संविधान कस्तो जारी गर्ने त्यो कुनै उहाँलाई चिन्तन मनन छैन। पर यो सबै त्यसरी विदेशीहरूले खेले, संविधान जारी गरे, हामी त्यो संविधान नै अहिले नेपाली राजनीति अभिशप्त हुँदैछ। जबसम्म यो कुरालाई मनन गर्दै राजनीतिक दलहरूले अब कुनै घिन नमानिकन, लाज नमानिकन, विगतमा गल्ती भयो अब देश बचाउनुपर्छ, देशको राष्ट्रियता पहिलो, नेपाली जनता पहिलो, हाम्रो स्वार्थ पहिला हो भन्ने कुरालाई मनन गर्दै संविधान संशोधन गर्न तयार हुँदैनन्। त्यो संविधानलाई नेपालीको राष्ट्रियतासँग जोडेर कसरी देशको राष्ट्रियता बलियो बनाउने जोडेर दलहरू एक ठाउँमा बसेर गम्भीर बन्दैनन्। तपाईँ देशको काहीँ तपाईँले राजनीतिक दलका अहिले सत्तामा होस् प्रतिपक्षमा भएका दलहरू कुनै देशको समस्याको बारेमा गम्भीर भएर छलफल पार्टीभित्र काहीँ कहिले भएको सुन्नुहुन्छ? गठबन्धनका दलहरू एकचोटि दुर्गा प्रसाईको मङ्सिरको 7 गतिको चाहिँ कार्यक्रमपछि हाम्रो परिवर्तन मुद्दा सङ्कटमा पर्ने हो भनेर को को होला गरेर चाहिँ प्रतिपक्ष र सत्तापक्ष एउटा मिटिङ बसे। अब यी जम्मै भ्रष्टाचारमा चुर्लुम्म छन्, कारबाहीमा परिला, जेल जान पर्ला भन्ने यिनलाई पिर छ। तीभन्दा आफ्नो स्वार्थमा भन्दा बाहेक कसरी गठबन्धन जोगाउने, कसरी पनि नयाँ गठबन्धन निर्माण गर्ने, यो भत्काउने र बनाउनेको चिन्तनमा बाहेक अरू मुद्दाहरूमा राजनीतिक दलका नेताहरू कोही गम्भीर छैनन्।
होइन, नेपाली जनताले 2079 मङ्सिर 4 मा नेपाली जनताले 2079 मङ्सिर 4 मा यिनीहरूलाई निर्वाचित गराएर पठाएको गठबन्धन बनाउन र भत्काउनको लागि मात्रै रहेछ कि अरू कुनै अपेक्षा पनि थियो हाम्रो?
अनि यिनीबाट के अपेक्षा गर्ने? होइन, अपेक्षा त देशमा सुशासन कायम होस्, आर्थिक प्रगति होस्, नेपाली जनताले नेपालमै बसेर गरी खान पाउन्। अहिले डाँडा काँडाहरू हाम्रा खेत खलिहानहरू जम्मै बाँझा छन् होइन, सहरमा है गाउँ रित्या मात्रै होइन, काठमाडौँमै घरबाट लाग्दैन, काठमाडौँ सटरो बन्द गरेछ, मलहरू खाली हुँदैछन्, सबै यहाँका हुने खानेहरू यो देशमा केही होप छैन भनेर सबै विदेशिएका छन्।
गाउँ बस्ती रित्तिसक्यो
ब्रेन ड्रेन पनि छ, मसल पनि ड्रेन छ। गाउँमा युवाहरू गरी खाने युवाहरू, श्रमिक श्रम गरेर खानुपर्नेहरू युवा पनि नेपालमा कुनै सम्भावना छैन भन्दै नेताहरूलाई गाली गर्दै विदेशमा जाने। अनि यो स्थितिमा अनि देश कसरी बन्छ?
हो। यो स्थितिमा देश कसरी बन्छ
यसतर्फ कसैको चिन्ता तपाईँ देख्नु भएको छ? यो नेतृत्व प्रचण्डले चिन्ता गरेको, शेरबहादुर देउवाले चिन्ता गरेको, ओलीले चिन्ता गरेको, माधव नेपालले चिन्ता गरेको, यी नेताहरू बसेर देशप्रति चाहिँ गम्भीर बन्दै अब हामी मिलौँ, यसरी देशलाई चाहिँ नयाँ ढङ्गले जाउँ भनेर तपाईँले बसेको दुईवटा कुरा गरेर देख्नु भएको छ?
बालुवाटारमा त्यही त भन्दैछु, बालुवाटारमा सर्वदलीय बैठक हुन्छ, कुर्सीका लागि हुन्छ, सरकारका लागि हुन्छ।
कुर्सीका लागि
बुढा नीलकण्ठमा भेटघाट हुन्छ त्यसैको लागि, गोप्य भेटघाट हुन्छ त्यसैका लागि। अब मैले भन्न खोजेको नेपाली काङ्ग्रेस सबैभन्दा पुरानो र जेठो पार्टी, लोकतान्त्रिक पार्टी भनेर तपाईँ त्यो पार्टीमा लाग्नु भएको छ। कुनै नेताको मुख हेरेर लागे त होइन नि, तपाईँ विचारले लाग्नु भएको थियो।
होइन, होइन,
तर आज त्यो विचारबाट नेपाली काङ्ग्रेस बिस्तारै स्खलित हुँदै गएको छ। यहाँले नै प्रश्न पटक पटक भन्नुभएको छ, 12 बुँदे सम्झौतापछि र 62-63 पछि त नेपाली काङ्ग्रेस कम्युनिस्टको पुच्छर बनिसक्यो। त्यो करेक्सन हुनुको साटो झन्झन बढ्दै गइरहेछ, यहाँहरू बोलिरहनु भएको छ। आज सबैभन्दा पुरानो र सबैभन्दा जेठो पार्टी प्रजातान्त्रिक पार्टीको मूल दायित्व के हो यति बेला? यो प्रचण्ड र ओलीको गठबन्धन भत्काएर अर्को गठबन्धन बनाउने हो कि? अघि हामीले जुन जुन विषयमा कुरा गऱ्यौँ नि यिनीहरूको बिचमा भएन, ठिक छ, तर नेपाली काङ्ग्रेसभित्र त्यो सानेपाको दरबारमा होस् अथवा महामन्त्रीहरूका सम्पर्क कार्यालय उपसभापतिहरूका आज जनताको विषयमा, जनजीविकाको विषयमा, देशको विषयमा, समसामयिक विषयमा छलफल हुनुपर्ने हो कि माधव नेपाललाई प्रधानमन्त्री बनाउनु पर्यो 10 सिटको भनेर चाहिँ गठबन्धन भत्काउने र जोड्नेमा लाग्नुपर्ने तपाईँको पार्टी भनिदिनुहोस् त, तपाईँको पार्टी सभापतिलाई यहीँबाट सुझाव दिनुहोस् त सर।
है, निश्चय पनि नेपाली कङ्ग्रेस पार्टी यो मुलुकको सबभन्दा पुरानो पार्टी हो। यो देशको लोकतान्त्रिक आन्दोलन, लोकतान्त्रिक पनि म भन्दिनँ, प्रजातान्त्रिक आन्दोलनको प्रमुख अथोरिटी हो, यसमा कुनै सन्देह छैन।
थियो हो कुनै बेला हो।
थियो, तर काङ्ग्रेसले विगत लामो समयदेखि आफ्ना फाउन्डिङ प्रिन्सिपल र नेपाली राजनीतिमा बीपी कोइरालाले नेपाली काङ्ग्रेस पार्टीलाई मात्रै होइन नेपाली राजनीतिलाई दिनुभएको मार्गनिर्देशन, राष्ट्रिय एकता र मेलमिलापको नीति यी विपरीत र त्यही नीति विपरीत त्यही बीपीको विचार र चिन्ता हाम्रा फाउन्डिङ प्रिन्सिपल अनुसार गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय जस्ता नेताहरू त्यही बाटोमा हिँड्नुभयो। आज त्यो बाटोबाट काङ्ग्रेस विचलित छ। काङ्ग्रेस केवल सत्ताका लागि मात्रै लाग्यो। काङ्ग्रेस त एउटा प्रजातान्त्रिक पार्टी मात्रै पनि थिएन, देशको प्रमुख राष्ट्रवादी शक्ति पनि काङ्ग्रेस हो। काङ्ग्रेसले त देशको गार्जियनसिप लिनु पर्थ्यो। सत्ताका लागि लाग्ने केही समय प्रधानमन्त्री बनिहालौँ भनेर लाग्ने, केही थान मन्त्री लिउँ भन्दा पनि देशमा कसरी पोलिटिकल स्टेबिलिटी हुन्छ, देश कसरी प्रगति हुन्छ, प्रजातन्त्रले कसरी स्थायित्व लिन्छ, डेमोक्रेटिक इन्स्टिट्युसनहरू कसरी बलियो बन्छन्, प्रजातान्त्रिक दलहरूको निर्माण कसरी हुन्छ। काङ्ग्रेस आफू एउटा दल मात्रै बलियो भएर हुँदैन, अरू प्रजातान्त्रिक दलहरू पनि बलियो हुनु पर्यो। तर काङ्ग्रेसको विकल्पमा प्रजातान्त्रिक दलहरू नै भएनन्। काङ्ग्रेसकै निकम्मापनले, काङ्ग्रेसले खराब नीतिको कारणले काङ्ग्रेसको विकल्पमा को भए? कम्युनिस्ट पार्टी नै वैकल्पिक शक्तिको रूपमा रहे। जबसम्म काङ्ग्रेसको विकल्पमा कम्युनिस्ट पार्टी नै वैकल्पिक शक्तिको रूपमा रहन्छ, प्रजातन्त्र कहिले पनि सुदृढ हुँदैन, स्थायित्व हुँदैन, प्रजातन्त्रले काम गर्न सक्दैन। यो विषयमा काङ्ग्रेस कहिले गम्भीर नै भएन। हामी यो देशको गार्जियनसिप पार्टी हो, हामीले गार्जियनसिपको भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा त्यो भूमिका गिरिजाबाबुले पनि निर्वाह गर्न सक्नु भएन, सुशील कोइरालाले पनि निर्वाह गर्न सक्नु भएन। अहिलेका पार्टी सभापतिले पनि त्यसतर्फ केवल म कसरी प्रधानमन्त्री हुने भन्ने सोच बाहेक देशको गार्जियनसिप लिनुबाट उहाँ चुकिरहनु भएको छ।
अहिले उहाँले जे गरिरहनु भएको छ नि त्यो एकदमै गलत हो या एकदमै सही हो अथवा ठिक्क हो? हेर्नुहोस् त, अहिले उहाँ त
होइन, सरकार निर्माण गर्नका लागि काङ्ग्रेसले भूमि स्थायी स्टेबिलिटी हुनुपर्छ। काङ्ग्रेस सरकार निर्माण गर्नको लागि काङ्ग्रेसले दल संसदभित्र निर्वाचन भइसक्यो, 5 वर्षभित्रमा एउटा स्थिर सरकार गठन होस्, 5 वर्षसम्ममा चाहिँ यो चाहिँ 6-6 महिनामा 9-9 महिनामा सरकार परिवर्तन भइरहने, प्रधानमन्त्री परिवर्तन भइरहने, यसले स्थिरता निर्माण गर्छ, स्थिर सरकार गठन गर्नुपर्छ भन्नेतर्फ पनि काङ्ग्रेस जिम्मेवार बन्नै पर्छ।
त्यसमा कुनै सन्देह नै छैन।
यदि यही पाराले
तर त्यसको नाममा नेपाली कङ्ग्रेसको लिडरसिप खालि प्रधानमन्त्री बन्नका लागि मात्र सबै सिद्धान्त विचार आदर्श छोडेर प्रधानमन्त्रीको लागि मरिहत्ते गर्नुपर्छ भन्ने कुरा पनि होइन।
हो, यही हिसाबले प्रधानमन्त्रीको मरिहत्ते गर्दै काङ्ग्रेसको नेतृत्व अगाडि बढ्यो, सत्ता जोड्ने र तोड्ने खेलमा काङ्ग्रेस लाग्यो भने यो देश र काङ्ग्रेसको भविष्य के देख्नुहुन्छ भन्नुहोस्?
अहिले काङ्ग्रेसले त समयको गतिलाई चिन्न सकेन र जनताको भावनाको प्रतिबिम्ब काङ्ग्रेसले त्यसको लिडर, त्यसको स्वामित्व, जनताको भावना स्वामित्वको जनताको चाहिँ लिन सकेन र यही गतिमा गयो भने त काङ्ग्रेस त फेरि विगतको काङ्ग्रेस त इतिहासको गौरवशाली काङ्ग्रेस त हामी पाउन सक्दैनौँ।
भने इतिहास हुनेछ काङ्ग्रेस, साइनबोर्ड मात्रै
इतिहास हुन्छ, साइनबोर्ड मात्रै हुन्छ। काङ्ग्रेसमा लिडर्स नीति र नेतृत्व यही ढङ्गले रह्यो भने काङ्ग्रेसको औचित्य नै रहँदैन भने, काङ्ग्रेस काङ्ग्रेस जस्तो हुँदैन भने हामी त काङ्ग्रेस त प्रजातान्त्रिक पार्टी हो, राष्ट्रवादी पार्टी हो, काङ्ग्रेसभित्र सोध्न त्यही कारणले काङ्ग्रेसभित्र कुरा पनि राख्न पाइन्छ, विचार राख्न पाइन्छ भनेर हामी काङ्ग्रेस पार्टीमा लाग्यौँ। बहुदलीय पद्धतिको वकालत हामीले गऱ्यौँ भनेदेखि त काङ्ग्रेसको भूमिका त त्यही हो। अब कम्युनिस्टले बोकेकै मुद्दाहरू कम्युनिस्ट अहिले एमाले र काङ्ग्रेसमा भिन्नता तपाईँले छुट्याउने हो भने नाममा र नेतृत्वमा यता शेरबहादुर देउवा हुनुहुन्छ, उता ओली फरक व्यक्ति हुनुहुन्छ होइन। नेकपा एमाले नेपाली काङ्ग्रेसमा नाम फरक छन्, काम गराएर सिद्धान्त त गतिविधि त एउटै छ।
गतिविधि एउटै हुन्, कति निम्छ र भन्यो है काहीँ।
उनीहरू पनि कम्युनिस्ट जस्ता छैनन्। हामी प्रजातान्त्रिक दल हिजोको इतिहासको त्यो काङ्ग्रेस जस्तो अहिले हामी काङ्ग्रेस छैनौँ। हामीले हाम्रा फाउन्डिङ प्रिन्सिपल सबै छोडेका छौँ, विचार छोडेका छौँ, प्रजातान्त्रिक मूल्य र मान्यतामाथि सम्झौता गरेका छौँ, संसदीय पद्धतिको मूल्य र मान्यताप्रति सम्झौता गरेका छौँ, राष्ट्रियताका अडानहरूमा हामी अडान लिनबाट चुकेका छौँ। कता रिसाउला कि प्रधानमन्त्री चाहिँ हुनबाट म वञ्चित होला कि भने 5 महिनासम्म नाकाबन्दी लाउँदा यो नाकाबन्दी हो समेत भनेर मेरो नेता भन्दैन, मेरो पार्टी भन्दैन होइन। पनि हामी पटक पटक चुक्दै आएका छौँ।
अब त्यस्तै कुरा गरिरहँदा नि तपाईँले तपाईँको पार्टीले नाकाबन्दी समेत भन्न सकेन भनिरहँदा अहिले फेरि अर्को एउटा विषय पेचिलो बनेर आएको छ। संसदबाट झन्डै सर्वसम्मतले एकजना सरिता गिरी बाहेक सर्वसम्मतले लिपुलेख लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा पारित गर्यो सर्वसम्मत। त्यति बेला काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी कोही पनि विपक्षी थिएनन्, एउटै स्वरका साथ पास गरे। आज त्यो चुच्चे नक्सा चाहिँ पुस्तकमा प्रकाशित भएर विद्यार्थीको हात हातमा जाँदै गर्दा केपी ओलीले रोके भनेर त्यति बेलाकै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले बोलेका कुरा सार्वजनिक छन्। चीनले एउटा कन्फरेन्समा त्यो नक्सा सार्वजनिक गर्यो नेपालको, जहाँ चुच्चे थिएन बुच्चे थियो, चीनलाई पनि जानकारी गराउन हामीले सकेका छैन रहेछौँ, उसले पुरानै नक्सा चिन्यो। केही दिन अगाडि मन्त्री परिषदको बैठकले एउटा निर्णय गर्यो कि चुच्चे नक्सा नेपालको 100 रुपियाँको नोटमा राख्ने। यो विषयमा नेपाली काङ्ग्रेस निकट कुनै बेला गभर्नर भइसक्नुभएका राष्ट्रपतिका आर्थिक सल्लाहकार हुनुहुन्छ अहिले चिरञ्जीवी नेपाल, उहाँले विरोध गरेका कुराहरू सञ्चार माध्यममा आएछन्। त्यही कुरालाई टपक्कै सेयर गरेर लोकेश ढकालले पनि विरोध गरेको मैले पाएँ। संसदको सर्वसम्मतले पारित गरेको कुरा नेपालले नोटमा राखेको विषयमा यहाँको लगायत चिरञ्जीवी नेपालको आपत्ति किन?
आपत्ति यसमा नै छ, हामीले नेपालका राजनीतिक दलहरू राष्ट्रवादको नाममा राष्ट्रवादलाई सत्तामा पुग्ने भर्याङ बनाउँछन्, सत्तामा पुगिसकेपछि राष्ट्रवाद भुल्छन्। लिम्पियाधुरा, लिपुलेख, कालापानी क्षेत्र नेपालको हो भन्ने कुरामा कुनै सन्देह नै छैन।
कालापानी
संसदको एक मत त्यो निर्णय गर्यो, त्यो सबैले स्वागत गर्यो, नेपाली जनताले गदगद भएर त्यसलाई स्वागत गर्यो, त्यो पनि स्वागतयोग्य कदम थियो। तर त्यो निर्णय गरिसकेपछि नेपालका राजनीतिक दलहरूले सरकार प्रमुखले, अहिलेकै सरकारका प्रमुख प्रचण्ड भारतमा गएको बेलामा के यो चुक्क यो मुद्दालाई कहीँ उठाए? त्यो के हामीले निर्णय गरेर मात्रै अब हामी ढुक्क पुग्यो? अब जबसम्म त्यो हाम्रो भूमिमा नेपालको प्रशासनिक पकड कायम रहन सक्दैन, त्यहाँ हाम्रो चाहिँ नि उपस्थिति र शासकीय उपस्थिति रहँदैन, सरकारको प्रशासनिक निकाय त्यहाँ हुँदैन, अहिले एउटा नेपाली त्यहाँ जान सक्दैन, पुलिस छैन, चौकी छैन, होइन, प्रधानमन्त्री कोही जान सक्दैन।
प्रधानमन्त्री नै सक्दैनन् नि त्यहाँ जान।
त्यो अहिले त्यो भूमि हामीले दाबी गरेको हाम्रो भूमि भारतीय प्रशासनिक स्वामित्वबाट हामीले जबसम्म नेपालमा ल्याउन सक्दैनौँ, केवल निर्णय गरेर मात्रै हुँदैन। केवल लोकप्रियताका लागि दलहरूले पपुलर बन्नका लागि मात्रै निर्णय गर्ने, तर सरकारमा पुगिसकेपछि चाहे त्यो युनाइटेड नेसनमा होस्, छिमेकी मुलुकहरूमा कसैलाई पनि त्यो चाहिँ हाम्रो यो है, हामीले दाबी गरौँ, हाम्रो संसदले यो निर्णय गरेको छ भनेर परराष्ट्र मन्त्रालयले राजदूतहरूलाई चाहिँ पनि विदेशी स्थित हाम्रा कूटनीतिक नियोगहरूलाई पनि एक्टिभ गरेर यहाँका नेपाल स्थित विदेशी कूटनीतिक नियोगहरूलाई पनि परिचालन गर्ने काममा परराष्ट्र मन्त्रालय लाग्दैन। तेल कानमा तेल हालेर बस्छ, आँखा चिम्म गरेर बस्छ, अनि कहिलेकाहीँ राजनीतिक कन्जप्सनलाई फाइदा नलाई हामीले त गरेका थियौँ है भनेर जनतालाई देखाउनलाई यस्ता मुद्दा उठाउने योभन्दा चाहिँ घटिया काम केही पनि होइन। अब हालै यस सन्दर्भमा तपाईँले चाहिँ पूर्व गभर्नरको प्रसङ्ग पनि उठाउनुभयो, मैले सामाजिक सञ्जालमा सेयर गरेका प्रसङ्ग पनि उठाउनुभयो। नेपालको नोटमा हिजो पनि नेपाली नक्सा थियो, अहिले पनि रहन्छ। नियमले कुनै पनि नयाँ नोटको डिजाइनलाई फाइनल गर्नलाई क्याबिनेटले पास गर्नुपर्छ, त्यसमा सन्देह नै रहेन। तर के हामीले यो समस्यालाई समाधान नगरिकन, कूटनीतिक तरिकाले समाधान नगरिकन फेरि चाहिँ थप द्वन्द्व बढाउनतर्फ हामी प्रयत्न आफू नगर्दै नगर्ने, परराष्ट्र मन्त्रीहरूले पनि यो विषयमा चाहिँ भारतको समकक्षी
यो त भनिसके, हाम्रा परराष्ट्र मन्त्री पनि बोलिसके यो विषयमा, हाम्रो भूमिलाई
बोले के भारतको परराष्ट्र मन्त्रीले पनि बोले त हाम्रो भूमि हाम्रो नक्सालाई नेपालमा नक्सा गर्ने सामान्य प्रक्रिया हो। तर भोलि यसले के समस्या निर्वाह उठाउँछ भन्ने कुरालाई हामीले ख्याल गरेका छौँ। नेपालको झन्डै झन्डै 1700 1800को चाहिँ बोर्डर चाहिँ भारतसँग जोडिएको छ। भारत छिमेकमा नेपाली नोट र भारतीय नोटको बिचमा खुल्लम खुल्ला कारोबार हुन्छ, त्यो चाहिँ वैधानिक स्तरबाटै बोर्डरमा एक आपसमा एक्सचेन्ज हुन्छ। भोलि भारतले त्यो नोटलाई म चाहिँ त्यो नेपाल भारत क्षेत्रमा चाहिँ यो चुच्चे नक्सा भएको नोटलाई चाहिँ म चाहिँ यहाँ चाहिँ कारोबार गर्न दिन्न भन्यो भने त्यसले ल्याउने समस्या ठुलो रहन सक्छ। त्यसमा हामीले कुनै पनि निर्णय गर्नुभन्दा अगाडि बडा सोच विचार गरेर निर्णय गर्नुपर्छ राज्यले।
तर सर, संसदको सर्वसम्मतले पास गरेको, भलै त्यहाँ हामीले प्रशासनिक इकाइ राख्न सकेका छैनौँ होला, त्यहाँ जमिन ल्याउन सकेका छैनौँ होला, तर यो मुद्दालाई सर्लक्कै छोडिदियो भने त भारतले खानलाई सजिलो भइरहेको छ। यो मुद्दा जीवित रहिराख्यो भने कुनै न कुनै बेला न्यायोचित ढङ्गले हामीले पाउला, त्यो आशा होइन, त्यो आशा हामीले राख्न पर्यो।
होइन, जीवित त तपाईँले गर्नुभएको छ संविधानमा, होइन? नेपालको संविधान नेपालभित्र लागू हुन्छ, त्यो संविधान भारतमा लागू हुने त होइन, कुनै पनि युएनका अरू चिनमा पनि लागू हुने होइन। हामीले संविधानमा लेख्यौँ, संविधानमा नक्सा कायम गरिसक्यौँ, तर नेपाली नोट चाहिँ नि नेपालमा मात्रै चल्ती हुँदैन, नेपाली नोट चाहिँ नि अन्यत्र पनि चल्ती हुन्छ।
अनि आफूले
हाम्रा छिमे त्यो चिन टिबेटकै पनि चाहिँ बोर्डरहरूमा नेपाली नोट र चाइनिज नोटको बिचमा एक्सचेन्ज हुनसक्छ। त्यसलाई चाहिँ रेगुलेट गर्ने गाने सेन्ट्रल तपाईँको चाहिँ ब्याङ्कले गर्छ। भारतमा खुल्लम खुल्ला रूपमा नोटहरू गर्छ। संविधानमा व्यवस्था गर्नु र नोटमा व्यवस्था गर्नुमा निकै फरक छ। भोलि नेपाली जनताले दुःख नपाउन्, थप अस्थिरता पैदा नहोस्, यो विषयमा पहिले सरकार गम्भीर हुनुपर्छ।
तर हामीले संसद
नोटमा नक्सा राख्नु राम्रो कुरा हो, स्वागतयोग्य कदम हो, तर त्यसले भोलि के इम्प्लिकेसन राख्छ यसो भनिरहँदा फेरि यहाँ तपाईँलाई चाहिँ भारतीय विस्तार, भारतीय दलाल भनेको आरोप लाग्न सक्छ। त्यो कुनै हाम्रो स्वाभाविक छ नेपाली राजनीतिमा, आरोप जसले जसलाई जे लगाइदिए पनि हुन्छ।
तर के हामीले संसदबाट सर्वसम्मतले पारित गरेको नक्सा हामीले नोटमा राखौँ कि, हामीले कोटमा राखौँ कि, हामीले लोगोमा राखौँ कि, हामीले रोस्टममा राखौँ कि, हाम्रो अधिकारको कुरा होइन। त्यहाँनिर भारतले हस्तक्षेप गर्न मिल्छ? एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकमा भारतका परराष्ट्र मन्त्रीले जसरी बोलिराखेका छन् अहिले, यो एकाङ्की कुरा हामीलाई मान्य छैन भनेर उनले विरोध गरिराखेका छन्। आजसम्म भारतले विरोधकै विरोध गरिरहेछ, त्यो स्वीकारेको छैन। त्यो त हाम्रो कुरा हो नि त। हाम्रो भूमि, हाम्रो नक्सा हामीले नोटमा राखौँ कि, कोटमा राखौँ कि, रोस्टममा राखौँ कि, घरको भित्तामा राखौँ कि, सार्वजनिक रूपमा टङ्ग्यौँ कि, यो भारतको टाउको दुखाइको विषय हो र।
ठिक छ, तपाईँले होइन, तपाईँले भनेको सबै कुरो ठिक हो। भारत टाउको नदुखाइदिए हुन्थ्यो, तर टाउको दुखायो नि त। त्यो कालापानी, लिपुले, लिम्पियाधुरा लगायतको भूमि हामीले दाबी गऱ्यौँ, भारतले अहिलेसम्म स्वीकारेको छैन। हामीले बडा हाम्रा यहाँका नेतृत्वहरूको एकदम सक्षम नेतृत्व, सफल कूटनीतिक क्षमता भएको लिडरसिप भएर भारतसँग संवाद गरेर, प्रधानमन्त्रीसँग संवाद गरेर, परराष्ट्र मन्त्रीसँग संवाद गरेर यो समस्याको समाधान गर्नका लागि हामी निर्णय गरिदिने, संसदले निर्णय गरिदिने, त्यस पछाडि अरू बेला चुप लाएर बस्ने, निधाएर बस्ने, होइन? अनि यो चाहिने बेला चाहिँ फेरि लोकप्रिय बन्नको लागि मुद्दा उठाउने मात्रै गर्ने कि समस्या समाधान गर्नको लागि गम्भीर बन्ने प्रयत्न नगर्ने। ल ठिक छ, नोटमा राखेको राम्रो, एकदम गदगद, तर त्यसले पर्ने इम्प्याक्ट के हुन्छ भोलि चाहिँ त्यो नोट भारतसँग सहमति नभइकन तपाईँ संविधान त भारतको बोर्डर पारी नेपालको संविधानको आवश्यकतै रहेन, चलेन। नेपाली संविधान त नेपालभित्रै हो। हामीले संविधानमा उल्लेख गऱ्यौँ, तपाईँको घरको भित्तामा राख्छौँ, तपाईँको चाहिँ हाम्रा सरकारी कार्यालयमा राखौँ, गदगद हौँ, छातीमा राख्नु, सबै ठाउँ राख्नु नेपाली नक्सा। तर नोटमा राखिरहँदा नेपाली नोट भारतको बोर्डर पारी पनि चल्छ। त्यो नोट चल्दा त्यहाँ त संविधान त चल्दैन, संविधान त जाँदैन। तर नोट जाँदाखेरि भोलि त्यो नोट चलेन भने नेपाली जनताले दुःख पाउँछौँ, त्यसले हाम्रो अर्थतन्त्रमा ठुलो इम्प्याक्ट पार्न सक्छ, गाह्रो होला। त्यसतर्फ पनि सरकार सोच पो भने त।
तर नेपाली काङ्ग्रेसका नेताहरूलाई त्यसै पनि भारतको आरोप लाग्छ, भारत परस्त। तपाईँहरू नाकाबन्दी पनि भन्न नसक्ने, आज नोटमा नक्सा राख्दा पनि त्यो स्वीकार्न नसक्ने, त्यसै आरोप लाग्यो होइन कि भन्ने आशंका पनि त जनतालाई पलाउने भयो नि त।
अब पलाउनु त के के होइन, पलाउनु त के के पलाउँछ, के के हिजो भनेको थिए बीपी कोइराला के भन्थे, नेपालका कम्युनिस्टहरूले गद्दार भारतीय विस्तारवाद भन्थे।
कम्युनिस्टहरूभन्दा काङ्ग्रेस किन भारतको प्रस्त देखिन्छ?
अहिले तिनै कम्युनिस्टहरू बीपी जस्तो महान राष्ट्रवादी कोइरहन्छन्, त्यही प्रचण्ड नारायण काजी बाउरामा सुन्दरी जल गइकन बीपीको कोट सुमसुम पुग्छन्। यिनले भन्ने कुराको कुनै मतलब भएन। जे पनि भन्छन्, आरोप लगाउनु जे पनि। तपाईँलाई मैले किन यो चाहिँ तपाईँ यो जुङ्गा यस्तो राख्या भनेर विरोध गर्दै पनि भयो भने विरोधको लागि विरोध गरेर हुँदैन। तथ्यको आधारमा हुनु पर्यो, देशभक्तिको राजनीति हुनु पर्यो, नेपाल प्रेमको राजनीति हुनु पर्यो, जनताले सुख पाउनु पर्यो, गम्भीर हुनु पर्यो।
तर
केवल नारा मात्रै लगाएर भएन, हामीले व्यवहारमा हाम्रो राजनीतिक क्यापासिटी बिल्डअप हुनु पर्यो, दलहरू ठिक ठाउँमा हुनु पर्यो, राजनीतिक नेताहरूमा त्यो राष्ट्रभक्ति हुनु पर्यो, क्षमता पनि हुनु पर्यो। भारत हिजो चाहिँ तपाईँको कमसेकम बीपी कोइराला गएर भारतसँग नेहरूसँग बसेर दोहोरो संवाद गरेर समस्याको सेटल गर्न सक्थे। उता चाउएनलाई तपाईँको चाहिँ देखि लिएर माओसँग चाहिँ सोझै टेबलमा बसेर सीमा विवादको समाधान निकाल्न सक्थे। अहिलेका ती लिडरसिपमा सोझै लिडर, यहाँ त तपाईँको चाहिँ दूतावासका चाहिँ तपाईँको चाहिँ सानातिना कर्मचारीसँग डिल गर्छन्, सोझै मोदीसँग चाहिँ संवाद गरेर नेपालको समस्या यो हो, अब यसरी समाधान गरौँ भनेर भन्न सक्ने, कुरा राख्न सक्ने प्रधानमन्त्री भिजिटमा जान्छन्, नाचेर आउँछन् होइन। तर चाहिँ तपाईँको देशको हितमा दृढतापूर्वक टेबलमा आफ्नो देशको स्वार्थ, मेरो नेपालको स्वार्थ यो हो, यसरी समाधान गरौँ भनेर राख्ने हिम्मत गर्दैनन्। भारत रिसाउला, मेरो प्रधानमन्त्री पद जाला भन्ने सोचबाट अनिखेरि सोचेपछि कहीँबाट हुन्छ र?
होइन, तर भारतका विदेश मन्त्री चाहिँ त्यसरी प्रस्तुत हुन मिल्ने, एकाङ्की भयो, हामीलाई स्वीकार्य छैन भन्ने, हामीले सार्वभौम संसदबाट पारित गरेको, अनि हामीले पैसा छाप्दा चाहिँ उनको टाउको दुखाइ हुने, उनले किन नस्वीकार्ने? हामीले पारित गरेको हाम्रो भूमि त स्वीकार्नु पर्यो नि त।
ठिक छ, स्वीकार्न लगाउनु नि त भइगयो त। सरकारले नोट छापोस् र समस्या केही पनि नआओस्, त्यो नोटमा चाहिँ नक्सा छाप्नु गदगद हौँ, समस्या आउने खतरा रहन्छ।
भनेपछि समस्या आउने खतरा यहाँले देखिराख्नु भएको छ। अब जस्तो यो गठबन्धनका हल्लाका बीच गठबन्धन भत्किने, माधव नेपाल प्रधानमन्त्री बन्ने, काङ्ग्रेस टेक यसो भन्ने, यो कुरा लगभग च्याप्टर क्लोज भयो पार्टीहरू फुटेपछि। अब मैले जान्न खोजेको एमालेका नेताहरूबाट अलिअलि मन्द मन्द सुनियो, काङ्ग्रेसका धेरै नेता, जिम्मेवार नेताहरूले पनि, अब शेखर कोइरालाले त ओलीसँग गएर वार्ता गरेको, काङ्ग्रेस एमाले गठबन्धन बनाउन खोजेको कुरा पनि आयो। काङ्ग्रेसले के डबल रोल खेलिरहेको हो? एकातिर माधव नेपाललाई प्रधानमन्त्री बनाउने भन्ने, अर्कोतिर चाहिँ बालकोट पुगेर एमाले काङ्ग्रेस गठबन्धन गर्नुपर्छ भन्ने, सार्वजनिक रूपमा काङ्ग्रेसका नेताहरूले भ्यागुताको धार्नी पुर्याउनु भन्दा एमाले र काङ्ग्रेस मिलेपछि स्थायित्व हुन्थ्यो भन्ने, के भाव हो खासमा? केपी ओलीले डबल रोल खेलिरहन् कि शेरबहादुरले डबल रोल खेलिरहन् कि काङ्ग्रेस र एमालेको के भइरहेछ?
होइन, च्याखे सबैले सबै ठाउँ थापिराखेका छन्। काङ्ग्रेस र माओवादी बिचको समेत मिलेर पाँच दलीय गठबन्धन बन्दाखेरि पनि माओवादीभित्र एउटा पक्ष त्यस बेला पनि रुष्ट थियो। एमाले त अब यो गठबन्धन भत्काउनलाई क्रियाशील हुने नै भयो होइन भने निरन्तर रूपमा माओवादी र एमालेका बिचमा लामो समयदेखि त्यो संवाद भइरहेर त्यसको क्लाइमेक्समा पुगेर अहिले यो गठबन्धन बन्यो।
जारी थियो।
त्यसमा मैले अघि नै भने विदेशीले पनि त्यसमा खेले, किन गठबन्धन निर्माण भएर यो एमाले सहितको नेतृत्व यो सरकार गठन भएको प्रधानमन्त्री शपथ लिन साथ सबभन्दा पहिला हत्तनपत्त यहाँको मसिन नसुक्दै, यो सरकार गठनको शपथ ग्रहणको मसिन नसुक्दै हत्तनपत्त त्यसलाई स्वागत गरेको पहिलो चिनले हो। त्यसबाट पनि सङ्केत बुझिन्छ यो गठबन्धन निर्माणमा कसको बढी स्वार्थ रहेछ। अनि विभिन्न क्रममा चाहिँ एमाले र माओवादीका लिडरहरूलाई चाहिँ बोलाउँदै, बेजिङ बोलाउँदै कम्युनिस्ट पार्टीहरू मिल्नुपर्छ नेपालमा भनेर उसलाई चिन्ता, कम्युनिस्ट पार्टी हामी मिल भन्ने हुन्छ। आफ्नो स्वार्थ मिल्नेहरू यहाँ बलियो भइदिए हुने हुने भनेर सोध्नु स्वाभाविकै हो। भारतले पनि हिजोको जसरी नेपालको राजनीति एकछत्र आफ्नो चाहिँ हैकम थियो, अब चिनहरू आयो, अमेरिकन आयो, पश्चिमाहरू आए, हाम्रो हिजोको एकछत्र रहँदै आएको चाहिँ हाम्रो प्रभाव, दबाब र प्रभाव जो नेपाली राजनीतिमाथि हामीले खेल्थ्यौँ त्यसबाट हामी कमजोर हुँदै गयो भने उसले चिन्ता गर्छ। तर हामी त हाम्रो बारेमा चिन्तित हुने हो नि त। राजनीतिक दलहरू देशको स्वार्थमा एक ठाउँ हुनुपर्ने, हामीले विदेशीलाई खेल्न हामीले दिएका छौँ। अनि त्यस कारणले गठबन्धन चाहिँ नि निर्माण बन्ने भत्किने त
होइन, काङ्ग्रेस एमालेको गठबन्धनको तयारी भएको छ भन्ने छ,
होइन। म त गठबन्धन काङ्ग्रेस र एमालेको सुरु मैले त 4 गते भएको निर्वाचनको नतिजा आउँदैखेरिमा एउटा लोकप्रिय दैनिकमा मैले लेखेँ, तत्कालै लेखेको थिएँ, यी सानातिना च्याखे थाप्नेहरूले च्याखे थाप्ने दाउ पाउँछन्, दुईटा दल डेमोक्रेसीलाई बलियो बनाउने दुईटा प्रतिस्पर्धा नेपालका प्रमुख अहिले भएको एउटा इलाम र प्रतिनिधिसभा निर्वाचन र बझाङको प्रदेशसभा निर्वाचनको नतिजालाई पनि मुलुकका प्रमुख राजनीतिक शक्ति भनेका काङ्ग्रेस र एमाले हुन् भनेर त्यसले पनि सङ्केत त गरेकै छ। यिनी दुईटा दलहरू हुन्।
तर त्यो सम्भावना देखिँदैन।
यो दुईटा यो होइन, म भन्दैछु यो दुईटा दलहरूको बिचमा प्रतिस्पर्धा महत्त्वपूर्ण प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धा हुन्छ, डेमोक्रेसीको सुन्दर पक्ष ब्युटी नै त्यही हो।
काङ्ग्रेसले चाहेको छ, एमाले मानिरहेको छैन।
तर अहिले चाहिँ नि राजनीति धेरै सङ्कटमा छ, देश सङ्कटमा छ। त्यो स्थितिमा यो दुईटा दलहरू मिलिदियो भने अरूले च्याखे थप्न पनि खेल्न पाउँदैन, विदेशी शक्तिले चाहिँ खेल्न पनि पाउँदैन थिए। तर यी दुइटालाई मिल्नै नदिने भए विदेशीले पनि यहीँका पनि मिल्न नसक्ने होइन। त्यसै बेला म त पक्षधर त्यही नै हो। अब प्रचण्डले जोर लात्ती हानिसकेपछि चाहिँ हाम्रो एक पक्षलाई बल्ल त्यो ज्ञान खुलेको छ, ओहो आँखा खुलेको छ र अब चाहिँ एमाले र काङ्ग्रेस मिल्नुपर्छ भनेर त्यो।
यो काङ्ग्रेसका नेताहरूको चाहना देखियो, एमाले त्यतातिर ध्यान दिइरहेको छैन के
अनि एमाले पनि एमालेका भित्र पनि त्यसतिर ध्यानै नदिएको बाहिर प्रकट आखिरमा नेपाली काङ्ग्रेसका नेताहरूसँग जो यो पक्षधर काङ्ग्रेस र एमालेको बिचमा गठबन्धन बन्नुपर्छ भन्ने पक्षधर एमाले भित्र पनि छ, भित्रभित्र रूपमा चाहिँ वार्ता र संवाद चाहिँ भइरहेछ, पाकिरहेछ।
पाक्दैछ के। शेखर कोइराला बालकोट गएको, केपी ओलीलाई पहिला तपाईँ प्रधानमन्त्री बन्नुहोस् र पछि मलाई सहयोग गर्नुहोस् भन्ने कुरा पनि सार्वजनिक भए। यो शेरबहादुर देउवाकै सहयोग सल्लाहमा हो कि उहाँ चाहिँ एक्लै आफ्नै ढङ्गले जानुभएको हो?
अब शेरबहादुरलाई त आफू प्रधानमन्त्री कसरी सुरक्षित रहन्छ भन्ने कुरामै चिन्ता हुनसक्छ, स्वाभाविक हो। हिजोदेखि गठबन्धनमा सहमति पनि त्यही नै थियो, प्रचण्डले त्यसमा धोका दिए मलाई भन्ने छ, फेरि प्रधानमन्त्री बन्नलाई प्रयत्न उनी किन छोडिदिए त होइन।
अनि शेरबहादुर र प्रचण्ड पनि नमिल्लान् भन्न सकिन्न फेरि।
कुनै पनि बेला यिनीहरूको स्वार्थ मिल्ने बित्तिकै यी ओलीसँग त्यत्रो पानी बार बार भएन, नेकपा एमाले फुटिसकेपछि होइन, स्वार्थमै जुट्या थिए, स्वार्थमै फुटे, फेरि स्वार्थमा फेरि जुट्ने र फुट्ने त्यो निरन्तर हो। किन सिद्धान्त, आदर्श, मूल्य, मान्यता, देशको स्वार्थप्रति कोही गम्भीर नै छैन। जुट्ने पनि संस्था स्वार्थमै हो, फुट्ने पनि स्वार्थमै हो।
काङ्ग्रेसले के संसदीय दलको नेता परिवर्तन गर्नला हो काङ्ग्रेसले?
संसद दलको नेता परिवर्तन हुने हुती भएका त नेता त मैले कोही देखाएको छैन। अहिले चाहिँ तत्काल परिवर्तन भइहाल्छ भन्ने कुरो मलाई लाग्दैन।
त्यो लाग्दैन। त्यसो हो भने केपी ओलीले अर्को दाउ गरिरहेछन् भन्ने सुन्नमा आएको छ, त्यो काङ्ग्रेसले त्यति बेला के गर्छ? जस्तो जसपा फुटाए, एमाले पृष्ठभूमिकाहरू त्यहाँबाट अलग्गै निस्के, अशोक राई एमालेकै नेता हुन् कुनै बेलाका, माधव नेपालको पार्टी फुटाउने र त्यहाँबाट ती दुईटा फुटेका शक्तिलाई एमालेमा मिलाएर काङ्ग्रेसभन्दा ठुलो बनाउने अनि प्रचण्डलाई पनि धोका दिने, त्यसपछि ठुलो दलको हैसियतले केपी ओली प्रधानमन्त्री बन्ने अनि विश्वासको मत नपाएपछि फेरि संसद विघटन गर्ने र हिजो आफूले गरेको कुरा सत्य साबित हो भन्ने देखाएर छाड्ने अनि आफ्नै नेतृत्वमा चुनावमा गएर एमालेलाई बहुमत सहितको पार्टी बनाएर केपी ओली प्रधानमन्त्री बन्ने दाउमा छन् भन्ने चाहिँ सुनियो। यसमा काङ्ग्रेसले के गरिरहेछ?
काङ्ग्रेसले के गर्यो? काङ्ग्रेस त हेरेर बसिरहेको, काङ्ग्रेसले केही गरिरहेकै छैन होइन।
अब यो हेरेर भयो नि त होला नि,
काङ्ग्रेसले त तपाईँ के छ भनेदेखि चाहिँ नि अब कसरी हुन्छ गठबन्धन, फेरि नयाँ गठबन्धन बनाउनेतिर बाहेक है के होइन।
केपी ओली यो भिजनका साथ अगाडि बढेछन्।
उसले केपी ओलीले गर्नु त उसको ठाउँबाट त्यो राजनीतिमा असम्भव भन्ने कुरो केही पनि हुँदैन। मैले अघि नै स्वार्थको जोड घटाउ हो यो। कुरो मिल्दा जे पनि भएकै छ, कुरो नमिल्दा भत्किने हुन् होइन। अब हिजो आलो पालो प्रधानमन्त्री भनेर ओली र प्रचण्ड मिले, ओलीले धोका दिए, त्यो टुट्यो होइन। अब अहिले फेरि अब चाहिँ 2 वर्षसम्म त प्रचण्डको छँदै थियो, अब 2 वर्षसम्म पनि टिक्न दिन्छन् दिँदैन भन्ने उसलाई सन्देह भयो, उसले गठबन्धन भत्काइदियो। फेरि माधव के अरे ओलीसँग गएका छन्, ओली जस्तो चपरजन्डो छट्टुसँग चाहिँ कतिसँग टिक्छन्, ओली जस्तो खेलाडी होइन भने यो कुन बेलासम्म स्वार्थ मिल्छ, कुन बेलासम्म यिनीहरू स्वार्थ बिग्रन्छ त्यसमा भर पर्छ। उनले ओलीले त प्रयत्न गरिहाल्छ, आफूले ठुलो पार्टी बनाउनुतिर लाग्छन्, आफूले हिजो दुई पटक गरेको संसद विघटनको औचित्य पुष्टि गर्न लाग्छन् होइन।
ओली त ठुलो पार्टी बनाउनुतिर लागिसके, सत्य साबित गराउन खोज्छन्।
त्यो बेला काङ्ग्रेसको पनि बुद्धि नपुगेको, त्यस बेला निर्वाचन गर्छु भने निर्वाचनमा गइदिएको भए यी जुधिया बेला सबभन्दा बढी काङ्ग्रेसलाई फाइदा हुन्थ्यो, काङ्ग्रेस बहुमतमा झनै झनै बहुमत आउन सक्थ्यो।
अब यहाँ काङ्ग्रेसको तयारी के छ त?
लार्जेस्ट पार्टी हुँदा पनि योभन्दा अहिले 90 सिट होइन, 100भन्दा बढीको सिटबाट लार्जेस्ट पार्टी बन्न सक्थ्यो। के किन हाम्रो रामचन्द्र पौडेल राष्ट्रपति बन्न पर्यो, ऊ प्रचण्डसँग मिलेर चाहिँ आन्दोलन गर्न पर्यो होइन भने शेरबहादुरले आन्दोलन गरेन भने शेरबहादुर देउवालाई कति पार्टीले केही पनि गरेन भने शेरबहादुर देउवामाथि पनि आक्रामक रूपमा रामचन्द्रजी प्रस्तुत हुनुहुन्थ्यो होइन। भनेपछि यी सबै पार्टीको हित कता हो, देशको हित कता हो, कसैलाई परवाह छैन। म सबैलाई कुर्सी चाहिएको छ, प्रधानमन्त्री हुनु परेको छ, राष्ट्रपति हुनु परेको छ, देशमा एकताले नाम लेखाउनु परेको छ।
सबलाई कुर्सी।
त्योभन्दा बाहेक व्यक्तिगत स्वार्थ, दलीय स्वार्थभन्दा बढी यिनले कसैले केही सोचेको छैन।
अब अन्तिममा छु, काङ्ग्रेसले निरन्तर संसद अवरुद्ध गर्दा रवि लामिछानेको विषयमा, सहकारीको विषयमा संसदीय समिति बन्नुपर्छ भन्दा सरकारले संसद बैठकै अन्त्य गरिदिएर टन्टै साफ गरेको थियो। अब त बजेट अधिवेशन बोलाउनु पर्नेछ। रवि लामिछानेको विषयले बडो पेचिलो रूप लिने अवस्था देखिन्छ। के गर्छ काङ्ग्रेसले? अब संसद निरन्तर अवरुद्ध गर्छ अथवा रवि लामिछानेको विषयमा ब्याक हुन्छ? के छ विकल्प? सरकार त पेलेरै जाने देखिन्छ।
होइन, यही सरकार पेलेर जान सक्ने स्थितिमा छैन। यदि सरकार पेलेर गयो भने थप द्वन्द्व निम्तिन्छ होइन, त्यसले झन् राजनीतिक कोर्स नयाँ लिन सक्ने सम्भावना पनि रहन्छ र यसले चाहिँ यो संविधानका विरोधी शक्तिलाई पनि झन् ऊर्जा दिन्छ। त्यस कारण यिनीहरूले बिचको बाटो केही न केही निकाल्छन्। काङ्ग्रेसलाई पनि चित्त बुझ्ने गरी केही रविलाई पनि चित्त बुझ्ने कि रविले मेरो गरेको पारेकटा भएर हुन्छ र उसले किनारा लिएर उसले अर्को पार्टीको अरू तपाईँको चाहिँ 21 21 सिट छैन, अरूलाई सरकारमा पठायो भएन।
रविलाई पनि चित्त बुझ्ने,
आफूलाई चाहिँ संसद प्रजातन्त्रवादी भन्नेले चाहिँ आफूमाथि आरोप लगाइसकेपछि बाटो प्रशस्त गरेर छानबिन गर्नलाई बाटो खोलिदिनुपर्छ। त्यो प्रेसर हुन्छ, प्रचण्डले पनि थेग्न सक्दैनन्। त्यसमा बिस्तारै प्रेसर बिल्डअप भएको पनि देखिन्छ। काङ्ग्रेसलाई पनि मनाएर न है, अन्यथा त तपाईँको चाहिँ फेरि अध्यादेशबाट चाहिँ कानुन ल्याउने, अध्यादेशबाट बजेट ल्याउने, त्यसतर्फ गयो भने
देश झन् द्वन्द्वमा जाने, मुठभेडमा
झन् द्वन्द्वमा जान्छ, यो भड्खला मुठभेडमा जान सक्छ। त्यस कारणले त्यति मूर्खता रवि लामिछानेका लागि नै एउटा व्यक्तिका लागि भनेर ओली र प्रचण्ड त्यति चाहिँ नि यसलाई यो मुद्दालाई लिएर त्यति गहिराइसम्म जालान् जस्तो लाग्दैन। काङ्ग्रेसलाई मनाउन यिनीहरू तयार रहन्छ।
भन्ने रविलाई सरकारबाट उनीहरूले हटाउँछन्।
रविलाई सहमतिमै गृहमन्त्रीबाट हटाउँछन् जस्तो लाग्छ मलाई।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, लामो समयपछि आमन्त्रण गर्नुभयो। समसामयिक अब कति बोल्ने, के बोल्ने, कति त्यही एउटा कुरा बोल्ने जस्तो पनि लाग्छ, कति आउँ मिडिया भने जस्तो पनि लाग्छ। तपाईँ मिहिनेत गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, तपाईँले बोलाएपछि नै भन्न पनि गाह्रो, कहिलेकाहीँ त म अलिकति प्रोलङ पनि गर्छु, तर आमन्त्रण गर्नुभयो, मेरा विचार अभिव्यक्ति समसामयिक राजनीतिमाथि मेरा तिता अभिव्यक्तिहरू अभिव्यक्त गर्ने अवसर दिनुभयो। चुरो कुरो टिभीसहित यसका सञ्चालक मेरा प्रिय भाइ लोकप्रिय पत्रकार उमेश सुवेदीजीसहित तपाईँको इन्टायर टिमलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। जय नेपाल।
हस् हस्।